यद्यपि यो 2 वर्ष अगाडिको विधेयक हो, यो संसद सचिवालयबाट निकालिएको विधेयक हो। यो विधेयक त एक गैर संवैधानिक तरिकाबाट आएको छ, अहिले अर्को विधेयक आएको छ भने यो बाहिर सार्वजनिक भएको छैन। जब जन्मको आधारमा नागरिकता लिएकालाई त वंशज बनाउने भनेर यसले भनिसक्यो भने अङ्गीकृत त किन नहुने? समस्या यहाँ। सरिता गिरी जस्तो देशद्रोही जो उनले अभिव्यक्ति दिइन्, उनीलाई के भयो अब? भनेको गोलमोटल तरिकामा चाहिँ सिधै इन्डियनहरूलाई नागरिकता दिएको हो, इन्डियनहरूलाई नेपालको चाहिँ अब राष्ट्रको प्रमुख बनाउने भन्ने कुरा चाहिँ सिधै भनेनन्, घुमाउरो भाषाले तिनीहरूलाई अधिकार दिने भइयो। के अब राजेन्द्र महतो जस्तो नेपालमा जो देशद्रोही उनले आवाज उठाइरहेका छन्, संसदबाट चाहे एमसीसी पास होस्, चाहे यो नागरिकता विधेयक पास होस्, त उही दिन।
www.fewatimes.com.
एउटा महत्त्वपूर्ण संवादका लागि हामी जुटेका छौँ। हाम्रो पार्टी नेपालका अध्यक्ष गोविन्द बोरा ब्रमाण्ड, उहाँ चाहिँ पछिल्लो समय जनताको स्वतन्त्र आयोग भनेर पनि हिँडिरहनु भएको छ। यसलाई स्वागत छ।
जय होस्, नमस्कार।
धेरै कार्यक्रमहरू पनि तपाईँले गरिरहनु भएको छ। एमसिसीका विरुद्ध त माइतीघर मण्डलामा एउटा खुल्ला सडक बहस पनि तपाईँले आयोजना गर्नुभयो। आज त्यो विषयमा भन्दा पनि अहिले पेचिलो बन्दै गएको यो नागरिकता विधेयक, हुन त राज्य व्यवस्था समितिबाट बहुमतले पारित भयो। हाम्रो ध्यान चाहिँ खालि त्यो विधेयकमा त धेरै कुराहरू समाविष्ट छन्। अहिले खास गरी बढी चर्चामा रहेको विषय चाहिँ वैवाहिक अङ्गीकृत नागरिकलाई 7 वर्ष पछाडि मात्रै नागरिकताको प्रक्रियामा अगाडि बढाउने भयो भनेर कोही खुसी मनाइरहेछन्, कोही दुखी मनाइरहेछन्, कोही अब हाम्रो विघ्नै नहुने भयो भनेर चिन्ता गरिरहेछन्, कोही क्या गजबको राष्ट्रवादी काम गर्यो भनिरहेछन्। हाम्रो पार्टी नेपालले चाहिँ के हेरिरहेछ, त्यही विषयमा मात्र केन्द्रित छ कि फेरि यतातिर बहस ल्याएर अरू केही गडबडी पनि यो विधेयकभित्र छ, कसरी हेरिरहेछ, अलिकति जानकारी गराइदिनु त त्यहाँबाट।
सर्वप्रथम त अहिले वैवाहिक अङ्गीकृत नागरिकताको विषयलाई लिएर आएर नागरिकता विधेयकभित्र भएको सबभन्दा ठुलो राष्ट्रघाती कदम त्यसलाई लुकाइएको छ। हाम्रो पार्टी नेपालको त्यसमा आपत्ति छ र यो सरकारले पटक पटक राष्ट्रघाती काम किन गर्दै आइरहेको छ यो कुरा चाहिँ आम नेपाली जनतालाई भन्नु हाम्रो दायित्व भइरहेको छ अहिले। चाहे एमसीसी होस्, एमसीसी पछि अहिले नागरिकता विधेयक आएको छ, राज्य व्यवस्था समितिले अरू कुनै विषयलाई बहसमा लिएर आएन, जुन निकै डरलाग्दो पक्ष छ। नेपाललाई औपचारिक रूपमा फिजीकरणमा लाने काम जो गरिया छ यो नागरिकता विधेयकले गर्दैछ, यो कुरै लुकाइयो र यहाँ वैवाहिक अङ्गीकृत नागरिकतालाई मात्र फोकस गरियो। यद्यपि यो गलत छैन, यो ठिक छ। अब हामीले यो विषयमा वैवाहिक अङ्गीकृत नागरिकताको विषयमा हामीले भन्ने हो भने त हामी अझ चाहिँ योभन्दा परिमार्जित हुनुपर्छ भन्ने कुराकानी गर्छौँ, होइन? अङ्गीकृत नागरिकताधारीलाई कुनै पनि राजनीतिक अधिकार दिनुहुन्न हामी भन्छौँ र उहाँहरूबाट जन्मिएको छोराछोरीहरूले चाहिँ सम्पूर्ण अधिकार पाउनुहुन्छ, स्वतः रूपमा वंशजको हुनुहुन्छ, यसमा हामीलाई आपत्ति भएन। यद्यपि अहिलेलाई अब नेकपाको सरकारले भन्नु पर्यो, राज्य व्यवस्था समितिबाट जुन पास भएको छ, अब यसमा नेपाली काङ्ग्रेसले चाहिँ नोट अफ डिसेन्ट लेखाएको छ क्यारे, होइन? त्यही नेकपा मधेसवादी दलले अथवा अझ हाम्रो मातृका यादवजी नेकपाभित्रैकै अब तराई मूलको नेतृत्व, उहाँले त आपत्ति नै जनाउनु भएको छ।
मधेसवादी दलले पनि राखेका छन्, जसपा प्रभु शाहले पनि जनाउनु भयो,
प्रभु शाहले उहाँ विज्ञप्ति चाहिँ मैले हेर्न पाएको छुइनँ। त्यसकारण यसको कभरमा यो भित्र नेपालमा चाहिँ जुन अङ्गीकृत नागरिकताधारीलाई जो वंशज बनाउने र त्यो वंशज बनाइसकेपछि नेपालको चाहिँ प्रमुख पद कार्यकारी राष्ट्रपतिसम्म हुन पाउने जो यसको प्रावधान छ, यो विषयको खुलासा भएन। हाम्रो आपत्ति त्यसमा छ।
के भन्दै हुनुहुन्छ?
यो भनेको प्रष्ट रूपमा 2072 असोज 3 मा नेपालको संविधान जारी भयो। त्योसम्म जसले अङ्गीकृत नागरिकताधारी हैन छन् उनीहरू नेपालको प्रमुख कार्यकारी पदसम्म पुग्न पाउने गरी संविधान यो नागरिकता विधेयक पास हुँदैछ।
भनेको अहिले आउँदै गरेको नागरिकता विधेयक जे छ, अब त्यो राज्य व्यवस्था समितिबाट मात्र पास भएको छ, अब संसदमा जान्छ, त्यहाँ दफावार छलफल होला, संसदबाट पास होला, होइन, त्यसको एउटा संसदीय प्रक्रिया छ। तपाईँ भन्दै हुनुहुन्छ कि अब यो विधेयकले 72 असोज 3 गतेसम्म जो जो अङ्गीकृत नागरिकताधारी थिए उनीहरूलाई अब वंशज बनाइदिने निर्णय गर्यो यसबाट?
छन्। हो, त्यो छ। त्यो सँगसँगै त्यो नागरिकता विधेयक मसँग छ नि यहाँ, त्यो विधेयक, यो नागरिकता विधेयक यहाँ छ।
कहाँ छ त्यो कुरा, कहाँ छ त्यस्तो कुरा?
यद्यपि यो 2 वर्ष अगाडिको विधेयक हो, यो संसद सचिवालयबाट निकालिएको विधेयक हो। यो विधेयक त एक गैर संवैधानिक तरिकाबाट आएको छ, अहिले अर्को विधेयक आएको छ भने यो बाहिर सार्वजनिक भएको छैन। त्यस कारणले हामीले अहिलेको विधेयक के हो त्यो विषयमा हामीले भन्दैनौँ, त्यो थाहा नभए हिसाब हाम्रो अनुमान यही विधेयकमाथिको छलफल हो। यसैलाई चाहिँ अहिले यो वैवाहिक अङ्गीकृत नागरिकताको मात्रै संशोधन भएको छ, अरू विषय संशोधन भएको छैन। यो गलत बाटोबाट आयो। एक त यसलाई ईश्वर पोखरेल रक्षा मन्त्रालयको तर्फबाट चाहिँ बाहिर ल्याइयो, परिमार्जन होला।
यो त परिमार्जन भएको होला, किन जे छ तपाईँसँग भएको ड्राफ्टमा चाहिँ गृह मन्त्रालयबाट प्रस्तुत हुनुपर्ने कुरा रक्षा मन्त्रालयबाट प्रस्तुत भएको छ भन्ने छ होइन त?
हामीले यसमा गृहमन्त्रीको पनि आपत्ति छ नि यसमा त।
त्यो जुन तपाईँसँग छ
र यसमा अर्को
होइन, अहिले त दफाबर छलफलमा गृहमन्त्री नै आउनु भएको छ, हामी पनि त्यहाँ समितिमा बसेका छौँ होइन, पटक पटक यो सायद परिमार्जन भइसकेको होला होइन।
ठिक छ, यो भित्रको अर्को अन्तर्वस्तु यहाँ चाहिँ मुलुक ऐनको दफा 3 मा संशोधन भनिया छ। यसमा के भनिया छ भने 2072 असोज 3 अघि जन्मको आधारमा नेपालको नागरिकता भनेको यहाँ डरलाग्दो खेल यहाँ हो। 62-63 को नेपालको परिवर्तन जो भयो, राजनीतिक परिवर्तन, त्यो अन्तरिम संविधान जारी भयो। अन्तरिम संविधान त्यसमा के व्यवस्था गरियो भन्दा 3 जना कोही नेपालीले यो नेपाली हो भनेर कसैलाई सिफारिस गरेको आधारमा नागरिकता दियो, जसलाई अङ्गीकृत भनियो र जन्मको आधारमा नागरिकता भनेर दियो होइन। ती नागरिकता 64मा जो जसले नागरिकता पाए ती नागरिकताधारीहरू अब राष्ट्रको प्रमुख पदमा पुग्न पाउने गरी यो नागरिकता विधेयक ल्याइयो। सबभन्दा डरलाग्दो विषय यो हो। यसमा त के हुनु पर्थ्यो भने अङ्गीकृत नागरिकताधारीलाई राजनीतिक अधिकार कतैबाट पनि हामी दिन्नौँ भनेर यो नागरिकता विधेयकमा आउनु पर्थ्यो। यो कुरालाई लुकाएर अहिले वैवाहिक अङ्गीकृत नागरिकताको विषयलाई मात्र बाहिर बहसमा लिएर आएर कथित राष्ट्रवादी सरकार देखिने गरी जो कार्य भयो यसमा हाम्रो आपत्ति हो। जनतामा चाहिँ यो कुरा बहसमा आउँदै आएको छैन। गम्भीर विषय यो भनेको नेपाल अब औपचारिक रूपमा चाहिँ इन्डियनहरूको हातमा जाँदैछ। हाम्रो चाहिँ यहाँ महेन्द्र चौधरीहरू 2064 सालमा जन्माइसकियो होइन, बनाइसक्यो त।
फिजीकरण बनाउनको लागि
अहिले मधेसी पार्टीहरूको तपाईँ दावा हेर्नुहुन्छ 66% तराईको 22वटा जिल्लामा 66% जनसङ्ख्या छ भनेका छन् होइन उनीहरूले।
त्यो तपाईँले जन्मको आधारमा भन्नुभएको छ नि, हुन त यो विषयमा हामी त्यति विज्ञ होइन। जन्मको आधारमा भन्नेपछि त त्यसले कसरी अङ्गीकृतलाई इन्डिकेट गर्छ त?
त्यही त जन्मको आधार पनि अब के हुने भयो, 72 असोज 3 भन्दा अगाडि आएका जति सबै यसले वंशजमा रूपान्तरण गर्ने भयो यो विधेयक पास भएपछि। अब संसदबाट यो विधेयक पास भयो भने राज्य व्यवस्था समितिबाट त पास भयो, अब मात्र अङ्गीकृत जो वैवाहिक अङ्गीकृतहरू छन् उनीहरूलाई 7 वर्षपछि नागरिकता दिने विषय भयो, अङ्गीकृत त्यही पनि त्यसमा समस्या भएन। तिनीहरूलाई राजनीति
भनेको तपाईँ भन्दै हुनुहुन्छ कि 72 असोज 3 गतेसम्म अङ्गीकृत भएकाहरू पनि अब वंशजको मान्यता प्राप्त गर्ने भयो उसो भए
यही देखियो हो, यसमा काहीँ स्पष्ट व्यवस्थापन गरिएन। जब जन्मको आधारमा नागरिकता लिएकालाई त वंशज बनाउने भनेर यसले भनिसक्यो भने अङ्गीकृत त किन नहुने? समस्या यहाँ भनेको अब यसको चाहिँ
होइन, उनीहरूसँग त अलरेडी अङ्गीकृत नागरिकता छ नि, के त्यसलाई फेरेर वंशज बनाउनु मिल्छ त? मिल्दैन नि।
अब यो विधेयकले बोल्यो जो जन्मको आधारमा नागरिकता लिए, जस्तो राजेन्द्र महतोले भन्नुभएको छ एउटा टेलिभिजन अन्तर्वार्तामा, म नेपालमा जन्मेको आधारमा नागरिकता लिएको हुँ भन्नुभएको छ होइन।
कस्तो कुरा गर्नुहुन्छ?
यो विधेयकले के गर्यो अब उहाँ वंशजको हुनुहुन्छ, अहिले उहाँ नेपालको प्रमुख पद हाम्रो राष्ट्रपतिसम्मको जो 15वटा पद छ नि प्रोटोकल, त्यसमध्ये 11 पदसम्म उहाँहरूलाई जान छुट्छ। जन्मको आधारमा अङ्गीकृत नागरिकताधारीको अधिकार भनेको 11 पदसम्म जानलाई पाइयो होइन, त्योभन्दा बढी जान पाइएन। अब यो नागरिकता विधेयक संसदबाट इनकेस हुबहु यस्तै पास भयो भने राज्य व्यवस्था समितिबाट जुन पास भयो यो अझै संशोधन भएन भने, अब संशोधन हुने त देखिएन, अब संसदमा फेरि बहस होला यो। यसले चाहिँ राजेन्द्र महतोहरूलाई राष्ट्रपतिसम्म प्रधानमन्त्रीसम्म हुने बाटो खुल्यो। सरिता गिरी जस्तो देशद्रोही जो उनले अभिव्यक्ति दिइन् उनीलाई के भयो, अब राष्ट्र प्रमुख बन्ने बाटो खुलाइँदैछ।
सरिता गिरीसँग त अलरेडी अङ्गीकृत नागरिकता छ, कसरी उनी जन्मको आधारमा त होइन नि त, जन्मेको त इन्डियामा हो नि, उनले नेपालमा त वैवाहिक अङ्गीकृत नागरिकता लिइरहेको छिन्, उनलाई कसरी चाहिँ जन्मको आधारमा वंशज भन्छ त भनेको? तपाईँ त्यसरी अतिरञ्जित नबनाउनु न मान्छेलाई।
त्यही त अब कानुन बन्ने भयो के यो पास भएपछि बन्ने कुरा भयो। त्यसकारण त यसलाई बन्न दिनुहुन्न भनेको हामीले, यो नागरिकता विधेयकलाई पास हुन दिनुहुन्न भनेको त्यहीँ हो। यो पास भयो भने अब उनीहरूलाई बाटो खुल्छ।
ल तपाईँले विषय मोडिरहनु भएको छ कि त्यहाँ भनेको त 72 असोज 3 गतेसम्म जन्मको आधारमा लिएकाहरूलाई हो नि त, अङ्गीकृतको नागरिकता लिएकोहरूलाई वंशज मान्ने भनेको छैन नि त। तपाईँ कसरी कुरा गर्नुहुन्छ?
जन्मका अब
जन्म र अङ्गीकृत त फरक होइन र के के हो?
होइन
अब हामी त यसको विज्ञ होइनौँ होइन, अब तपाईँले कसरी व्याख्या गर्नुभयो? यदि त्यो हो भने त यो विषय गम्भीर भयो होइन, तर हुँदै नभएको विषयलाई तपाईँले अतिरञ्जित बनाउनु भयो भने त त्यो फेरि अर्को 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 आपत्तिजनक विषय हुन्छ है।
यसलाई अझ प्रश्न पारौँ। सबभन्दा डरलाग्दो त अङ्गीकृत भन्दा जन्मको आधारमा हो। जब जन्मको आधारमै यिनीहरूले नागरिकता लिएकालाई त वंशजको दिँदैछन् भने अङ्गीकृत नागरिकताधारीको त कानुन आउनु पर्यो नि। यसकारण त भनेको हामीले सरकारले भित्री गुह्य कुरा लुकाउँदैछ। अहिले जुन कानुन पास गर्दैछ त्यो विधेयक बाहिर ल्याउनु पर्यो भने हो यसको कानुन कस्तो बन्छ त?
अङ्गीकृत नागरिकताधारीलाई अधिकार दिने कुरो स्पष्ट रूपमा आउनु पर्यो नि बाहिर, त्यो ड्राफ्ट किन ल्याएन? त्यसकारण
भनिसक्यो त अङ्गीकृत नागरिकतालाई चाहिँ नागरिकलाई जो वैवाहिक अङ्गीकृत छन् 7 वर्ष पछाडि नागरिकता दिने भनिसक्यो त।
यो त वैवाहिक मात्रै भयो त, यहाँ अङ्गीकृत नागरिकताधारीहरू अरू छैनन्। जस्तो जन्मको आधारमा नागरिकता लिनेहरू पनि त अङ्गीकृतै हो नि एक हिसाबले, त्यसको स्पष्ट परिभाषा आएन। भनेको गोलमोटल तरिकामा चाहिँ सिधै इन्डियनहरूलाई नागरिकता दिएको हो, इन्डियनहरूलाई नेपालको चाहिँ अब राष्ट्रको प्रमुख बनाउने भन्ने कुरा चाहिँ सिधै भनेनन्, घुमाउरो भाषाले तिनीहरूलाई अधिकार दिने भइयो होइन। योभन्दा प्रश्न यसरी बुझौँ न हामीले, मानौँ हाम्रो अहिलेको कानुन अनुसार 16 वर्ष उमेर पुगेपछि, मैले नेपालको हकमा भने है, नेपाली आमा बुवाका छोराछोरीहरू होइन, जो वंशज छौँ हामीहरू, 16 वर्ष पुगेपछि नागरिकता पाइन्छ। हामीले अनुमान गरौँ 2064 सालमा कोही जन्मका आधारमा 16 वर्षको उमेरमा नागरिकता पाएका थिए होइन, तराईमा जो वितरण गरेको पहाड र हिमाली क्षेत्रमा विवाद नभए हुनाले यहाँ टिबेटनहरूले पनि नागरिकता लिएका छन्, अरू भुटनिजहरूले लिएका छन्। अहिले त्यो विषय त्यति ठुलो महत्त्वपूर्ण विषय छैन। त्यो बेलामा 16 वर्ष जो उमेर थियो उनीहरूको नागरिकता के थियो? जन्मको आधारमा नागरिकता लिएको भन्ने थियो होइन। अथवा मैले अर्को राजेन्द्र महतोको कुराकानी गरेँ, राजेन्द्र महतोले नागरिकता बाहिर देखाउनुहुन्न। राजेन्द्र महतोले दाबी गरे अनुसार मैले जन्मेको आधारमा नागरिकता लिएको हुँ भनेर उहाँ आफैले एउटा टेलिभिजन अन्तर्वार्तामा बकाइदा भन्नुभएको छ। उहाँ के हुने भयो? अब जन्मको आधारमा नागरिकता लिएको राजेन्द्र महतो अब वंशजको हुनुहुने भयो यो संशोधन अनुसार। अब पास हुने यो नागरिकता जो विधेयक छ यसले राजेन्द्र महतोलाई वंशजको अधिकार दिने भयो, जन्मको आधारमा लिएको हो। जति अङ्गीकृतको त स्वतः हुने भइ नै हाल्यो, जब जन्मकोलाई अधिकार दिएपछि अङ्गीकृतहरू त त्यो आन्दोलन चर्काइहाल्छ। यसले के प्रमाणित गर्यो भन्दा राजेन्द्र महतोहरू राष्ट्र प्रमुख हुने बाटो खुलायो। के अब राजेन्द्र महतो जस्तो नेपालमा जो देशद्रोही उनले आवाज उठाइरहेका छन्,
कहाँ देशद्रोही? उहाँ त सबभन्दा राष्ट्रवादी मान्छे हो नेपालको। सुन्नु भएन अस्ति संसदमा त्यस्तो बोलेको, एकदम राष्ट्रवादी हो राजेन्द्र महतो, कहाँ तपाईँ देशद्रोही भन्नुहुन्छ?
यो त होइन, यो त हाम्रो पार्टी नेपालले उठाएको मुद्दालाई त्यहाँ एक दिन राष्ट्रवादी देखिनलाई भन्नुभयो। उहाँले योभन्दा पहिला पटक पटक अभिव्यक्त दिनुभएको छ, तराई हामी टुक्र्याउँछौँ। उहाँले त अझ तराई पनि भन्नुहुन्न, मधेस टुक्राएर हामी अर्को राष्ट्र बनाउँछौँ भनेर भनिरहेको मान्छे हो। र उहाँले के भनिरहनु भएको छ भने नेपालको हकमा उहाँले तराई राज्य छुट्टै जसरी नेपालको हकमा केपी ओलीहरू, प्रचण्डहरू अथवा शेरबहादुर देउवाहरूले लिम्पियाधुरा बेचे, उनीहरूलाई चाहिँ टुडेखेलमा झुन्ड्याउनुपर्छ भन्नुभयो हो।
र
यो अर्को देशको लागि बोले यसरी बोल्नु भएको छ। त्यसकारण यो नागरिकता विधेयकले राजेन्द्र महतोहरूलाई राष्ट्रपति हुने बाटो खुलाउँदैछ, प्रधानमन्त्री हुने बाटो खुलाउँदैछ। हाम्रो गम्भीर आपत्ति यहाँ हो।
यो विषयमा बहस भएन, तपाईँले कहाँनिर भएन?
कहाँ आयो तपाईँहरूलाई थाहा छ। म त भन्छु तपाईँहरूले गृहमन्त्रीज्यूलाई यो कुरा सोधिदिनुहोस्। गृहमन्त्रीज्यूले नागरिकता विधेयकको विषयमा के भन्नुहुन्छ? गृहमन्त्री बोल्नु पर्दैन, देशको सुरक्षा निकायको जिम्मेवारी लिएको हो, मन्त्रीले बोल्नु पर्दैन। सरकारले त गैर निर्णय गर्यो गर्यो, यो विषयमा बहसमै ल्याएन।
सरकारै त हो नि गृहमन्त्री भनेर चाहिँ, सरकारै होइन र गृहमन्त्री, उहाँ त आइरहनु भएको छ, हरेक दिनको छलफलमा हुनुहुन्छ।
हजुर होइन, बिचरा गृहमन्त्रीले एक वर्ष पहिला भन्नुभएको कुरा त नागरिकता विषयमा मलाई थाहै छैन भन्नुभएको छ त। मेरो गृह मन्त्रालयको अधिकार ईश्वर पोखरेलजीले नै पेश गरिदिनु भएछ भनेर एक वर्ष अगाडि त उहाँले भन्नुभयो त। यहाँ त गृहमन्त्रीले नै बिचरा छन्, गलत बाटोबाट आउँछ होइन। यहाँ त यस्तो नै चलन छ। त्यसकारण त यो देशको सत्ता त यहाँ त कोही विदेशीका चाहिँ कर्मचारीहरूले चलाइरहेको भन्ने कुरा त त्यही नै देखियो। अहिले पनि गृहमन्त्री बोलिरहनु भएको छैन। सार्वजनिक अभिव्यक्ति यो नागरिकता विधेयकको विषयमा हाम्रो शशि श्रेष्ठजी राज्य व्यवस्था समितिको सभापति भाइ साहबले उहाँले बोल्नु भएको छ, उहाँभन्दा बाहेक कसैले पनि बोल्नु भएको छैन। त्यसकारण उहाँहरूको सत्ता अब हुनसक्छ गृहमन्त्रीको चाहिँ अब पद तपाईँहरूको थामिन्छ, यथावत रहन्छ भन्ने हिसाबले कसैले ललिपप देखाएर उहाँले नबोल्नु भएको हो कि होइन भने नागरिकता जस्तो गम्भीर विषय यहाँ 2064 सालमा नागरिकता वितरण गरियो लाखौँ लाख भारतीयहरूलाई। अब हाम्रो पार्टी नेपालको तर्फबाट हामीले सबभन्दा पहिला शक्तिशाली न्यायिक नागरिकता छानबिन आयोग गठन गर्नुपर्छ, गैर नेपाली र वास्तविक नेपाली छुट्याइनुपर्छ, अनि मात्र चुनाव गर्नुपर्छ भनेर हामी 72 सालदेखि आन्दोलनमा थियौँ। हामी खुल्ला मञ्चमा 140 दिनसम्म रिले अनसनमा बस्यौँ, तैपनि सरकारले मागपत्र लिन मानेन। केपी ओली पहिला पटक प्रधानमन्त्री हुनुभएको थियो, उहाँले लिन मान्नु भएन। त्यसपछि प्रचण्ड प्रधानमन्त्री हुनुभयो, उहाँहरूले पनि मागपत्र लिन मान्नु भएन। काङ्ग्रेसले त पहिलादेखि लिन मान्दैन थियो। र हामीले के भनेको थियौँ भने 74 मङ्सिर 21 को चुनाव हुनुभन्दा अगाडि नागरिकता छानबिन आयोग गठन गरेर वास्तविक नेपाली र गैर नेपाली पहिला छुट्याउनु पर्यो। 64मा जो नागरिकताहरू वितरण गरियो त्यो चाहिँ छानबिन गर्नु पर्यो। र हाम्रो आरोप 60 लाखभन्दा बढी भारतीयहरूले नागरिकता पाएका छन् भने हाम्रो आरोप छ भने 2072 असोज 7 गतेपछि जो भारतले नेपालमा नाकाबन्दी लगाएको थियो त्यो नाकाबन्दीपछि भारतको चाहिँ करण सिंहले बोल्नु भएको छ, भारतीयहरू नेपालमा 1 करोडको हाराहारीमा छन्, उनीहरूको सुरक्षा नेपालले गर्नुपर्छ भनेर भन्नुभयो। त्यसको अर्थ 1 करोडभन्दा बढी भारतीयहरूले नेपालको नागरिकता लिएर यहाँ उनीहरू सुरक्षित भएर बसेका छन् भनेको यसले
ती मान्छेहरू अब वंशज हुने भयो फेरि होइन, कोही जन्मका आधारमा, कोही अङ्गीकृत के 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 जसरी बनाइएको छ।
हो
अब अहिलेको खेल भनेको जस्तो उनीहरूले भने 1 करोडभन्दा बढी हाम्रा नागरिकहरू छन्, उनीहरूको चासो हामीमा छ होइन त।
भने
र अहिले हामीले यो नागरिकता विधेयक मार्फत चाहिँ तिनीहरूलाई वंशजको वैधता दिने काम गर्दैछौँ भनेको अब 1 करोडभन्दा बढी इन्डियन नागरिकहरू जो चाहे डबल नागरिकता लिएका होलान् या उनीहरूसँग नेपालको नागरिकता होला, उनीहरू अब वंशजका आधारमा नेपालको नागरिक हुने भए र वंशजको भनिसके पछाडि सम्पूर्ण राजनीतिक अधिकारहरू उनीहरूले प्राप्त गर्ने भए र अब नेपालका प्रमुख कार्यकारी पदहरू राष्ट्रपति सेरेमोनियलै भए पनि एउटा देशको फर्स्ट म्यान होइन, पहिलो वरीयता हुन्छ, प्रधानमन्त्री कार्यकारी, प्रधान न्यायाधीश, प्रधान सेनापति लगायतका पदमा पनि अब इन्डियन नागरिकहरू घुमौरो बाटोबाट पुग्ने भयो भन्ने चिन्ता तपाईँहरूको
छौँ गरिसक्यो, राज्य व्यवस्थाबाट पास भइसक्यो, भए गरी भए हो सबै त्यो र संविधानमा व्यवस्था भइसक्यो नि। हामीले यहाँ त केपी ओलीलाई राष्ट्रघाती पटक पटक भनेको कारण यही जोडिन्छ। अहिले आएर चाहिँ भारतले 2007 सालदेखि नसकेको कुरो अहिले 2062-63 को परिवर्तनपछि पुरा गर्यो। केपी ओलीले 2072 असोज 7 पछि जो नेपालमा नाकाबन्दी लागेको थियो, मैले तपाईँकै अन्तर्वार्तामा पटक पटक भनेको छु, त्यो बेलामा पहिलो नेकपा एमालेको सरकारले भारतसँग सम्झौता गर्यो। हाम्रो संविधान संशोधन भयो नि 2072 माघ 9 गते। त्यसमा के भन्यो, जन्मको आधारमा जो जो भएको छन्, अङ्कित जो जो भएको छन् त्यसको अधिकारको कुरा त थियो, राज्यको हरेक निकायमा समावेशी समानुपातिक प्रतिनिधित्व हुनुपर्छ भनेर संविधान संशोधन पहिलोपटक भयो हो किन? र अर्को जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र छुट्याइनुपर्छ भनेर भएको हो किन? दुईटा विषय संशोधन भएको छ नि।
भएको छ, त्यो अनुसार भएको छ।
त्यो भनेको के हो? 64मा लाखौँ लाख, अब भारतकै भाषामा बोल्नु पर्दा 1 करोड भारतीयहरूले नागरिकता पाए, तिनीहरूलाई वंशजमा ढालियो, या अहिलेको यो पास भयो भने अब हामीले ढालियो भन्नुपर्छ, अब भइसक्यो यो, अब संसदबाट स्पष्ट बहुमत छ नेकपाको, यो त हुन्छ।
पास त भइसक्यो नि अब।
भनेपछि के बुझ्नु पर्यो, 64मा 1 करोडभन्दा बढी भारतीयहरूले जो नागरिकता पाथे उनीहरू अब के हुने भए, वंशजका हुने भए। र राज्यको हरेक निकाय भनेको के हो, नेपाली सेनामा उनीहरूको दाबी अनुसार 66% समावेशी समानुपातिक जो हाम्रो संविधानमा व्यवस्था छ, नेपाली सेनामा 66% तराईवासीहरू अब हाबी हुने भए, उनीहरूको माग यो हुनेवाला छ। अब हेर्दै गर्नु होला, प्रहरी प्रशासनमा राज्यको हरेक निकाय भनेको सबै ठाउँमा 66% तराईको 22वटा जिल्लाको नाममा इन्डियनहरू हुनुपर्छ भन्ने प्रावधान आयो। यो गम्भीर आपत्ति, राष्ट्रघाती निर्णय यो हो। त्यसकारण हामीले भन्यौँ नेकपा मात्र राष्ट्रघाती होइन, नेपाली काङ्ग्रेस मात्र राष्ट्रघाती होइन, यहाँका राष्ट्रिय पार्टी सम्पूर्ण राष्ट्रघाती भइदिए। हाम्रो आपत्ति यहाँ हो। भनेको नेपाललाई अब औपचारिक रूपमा पहिला फिजीकरणमा लाँदैछन्। फिजीकरण हुने बित्तिकै चाहिँ यहाँ 2-4 दिनमै भुटानीकरण त भइ नै हाल्छ होइन। भुटानीकरण भनेको यहाँको परराष्ट्र सुरक्षा भारतको निहित रहने, भारत अन्तर्गत रहने कुरा भइ नै हाल्यो।
ठ्याक्कै को हो त नेपालको महेन्द्र चौधरी?
अहिले त राजेन्द्र महतो, यस्ता पात्रहरू थुप्रै छन् यहाँ। त्यसकारण हामीले भन्यौँ शक्तिशाली न्यायिक नागरिकता छानबिन आयोग गठन गर्ने हो भने त्यसले छानबिन गर्छ नि, सबै निकालिन्छ। र अहिले कम्तीमा पनि के यसमा प्रावधान अर्को एउटा थप्नुपर्छ यो भने, चाहे जन्मको आधारमा होस् चाहे अङ्गीकृत होस्, उहाँहरूलाई कुनै पनि हालतमा यहाँ व्यापार गर, व्यवसाय गर, अरू कर्म गर, तर राजनीतिक अधिकार दिनुहुन्न भनेर यो संशोधन हुनुपर्छ। यो नागरिकता विधेयक होइन भने नेपाल औपचारिक रूपमा फिजीकरणमा गयो। नेपालमा अहिले लेन्डुबेहरू भनेर कसलाई चिनिन्छ भन्दा अहिलेका सरकार प्रमुखहरूलाई चिनिन्छ, अहिलेका विपक्षी पार्टीहरूलाई चिनिन्छ। यिनीहरू लेन्डुबे भए। नेपाल राष्ट्र भारतलाई गाभ्नलाई तयारी हो। यो आधी घन्टाको बिचमा चाहिँ सिक्किम भारतीय सेनाको कब्जामा परेको जस्तै यहाँ त रातारात हुने कुरा भयो। त्यसकारण यो संसदबाट पास भएकै भोलिपल्ट नेपाल सिक्किमीकरण हुन बेर छैन। अब यो त प्रमाणित भयो त। यहाँ सेनामा 66%, प्रहरीमा 66% तराईको 22 जिल्ला, त्यो 22 जिल्लामा हाम्रो चाहिँ धिमाल, सत्तार, चौधरीहरू, आदिवासीहरू, जनजातिहरू जो हाम्रो तराईवासीहरू थिए, जो भूमिपुत्र थिए, उनीहरूलाई त नागरिकता नदिएरै चाहिँ सम्पूर्ण अधिकार बरु सिद्ध्याएर राखेको छ राज्यले होइन। हाम्रा तराईका चाहिँ चौधरीहरूले, हाम्रो गङ्गा चौधरीजीहरूले बोलिरहनु भएको छ नि, शान्ता चौधरीजीहरूले बोलिरहनु भएको छ नि होइन, नागरिकता देऊ। हाम्रा तराईका चाहिँ जग्गा जमिनहरू जो भूमिपुत्रहरू थिए उहाँहरूका जग्गा जमिनहरू चाहिँ यही जन्मका आधारमा नागरिकता लिएकाहरूले चाहिँ खोसेर लैसकेका छन्। भनेपछि हाम्रो तराईवासीहरू जो हुन्छ, मूलवासीहरू जो हुनुहुन्छ, उहाँहरूलाई अल्पमत पारेर भारतीयहरू हाबी भएका छन्। त्यसकारण नेपालको महेन्द्र चौधरीहरू राजेन्द्र महतोहरू हुन्, सरिता गिरीहरू हुन् होइन। यो चाहिँ यसको अहिले जो नागरिकताको पक्षमा बोल्नेछन् हाम्रा चाहिँ यी महन्त ठाकुरहरू हुन् भन्न बेर छैन, हामीले भन्नुपर्छ। लक्ष्मणलाल कर्णहरू हुन्, यी सबै चाहिँ महेन्द्र चौधरीहरू हुन्। यहाँ लेन्डुपेहरू को भए? अहिलेका सत्ता प्रमुखहरू लेन्डुपे भए, विपक्षी दलहरू के भए? लेन्डुपे भए। विपक्षी दलका चाहिँ हाम्रा युवा नेताहरू भन्छ नि, गगन थापाहरू, विश्वप्रकाश शर्माहरू सबै लेन्डुपेका चाहिँ केटाकेटीहरू भए।
तपाईँको दाबी चाहिँ अहिलेको यो जुन नागरिकता विधेयक आयो यसले अब राजेन्द्र महतोलाई र सरिता गिरीहरूलाई देशको प्रधानमन्त्री या राष्ट्रपति बन्ने बाटो खुल्यो, उनीहरू अब कुनै न कुनै समय नेपालका प्रधानमन्त्री या राष्ट्रपति बन्छन्, यो तपाईँको दाबी हो।
यहाँ नेपालको प्रधानमन्त्री राष्ट्रपति बन्ने होइन, नेपाल फिजीकरण बन्यो भन्नुपर्छ। किन राष्ट्रपति प्रधानमन्त्री मात्रै? नेपालै रहेन नि, नेपाल नरहने भनेको त्यही हो। हाम्रो यहाँको बुद्धिजीवीहरूले चिन्ता गरेको विषय त्यही हो।
तर यो यति गम्भीर बाटो तपाईँ उठान गरिरहनु भएको छ, यो विषय त फेरि कहीँ कतै पनि बहसमा आएन कि सबै बुद्धिजीवीहरू जुन ढङ्गले उठ्नु पर्थ्यो नि त। यो त खासै अहिले त खालि मान्छेको ध्यान त त्यही 7 वर्ष 7 वर्षमा मात्रै गइरहेछ नि होइन।
हो
जता ध्यान गयो हामीले त विषय उठाउनु त्यही हो, विज्ञहरूले बोल्नु पऱ्यो नि त यहाँनिर यस्तो छ भनेर। आज तपाईँले बोल्नुभयो, अब हामी यो विषय त उठान गरौँला, अरू अरू मान्छेसँग पनि कुराकानी गरौँला, किन बोलेनन् मान्छेहरू?
होइन, एक वर्ष अगाडि थियो प्राध्यापक डाक्टर युवराज सङ्ग्रौला सरले हिजो पनि बोलिरहनु भएको छ, यो कोरोनाको कहरको बिचमा यो सरकारले यति राष्ट्रघाती कामहरू गर्यो, अब यहाँ 15 जनाभन्दा बढी जम्मा हुन पनि पाइन्न, कार्यक्रम सार्वजनिक कार्यक्रम काहीँ गर्न पनि पाइन्न, एकातिर लिम्पियाधुरादेखि कालापानीको चाहिँ हाम्रो त्यो गोलमालमा फसाइया छ होइन, यहाँको विषय विज्ञ बुद्धिजीवीहरूलाई बाहिर नआउनु खबरदार भनिया छ, र कथित बाहिर देखिनेहरू सबै चाहिँ इन्डियाबाट योजनाबद्ध रूपमा परिचालित छन्।
यहाँभित्र के छ गडबडी त्यो पनि बताइदिनु न।
उनीहरूका ठुल्ठुला टेलिभिजनहरू, ठुल्ठुला राष्ट्रिय मिडियाहरू छन्, ठुल्ठुला पत्रकारहरू छन्, ठुल्ठुला व्यवसायीहरू छन्। भनेपछि यहाँ औँलामा गर्ने राष्ट्रवादीहरू एकै ठाउँमा आउन सक्ने वातावरण पनि कोरोना कहरले गर्दा सरकारले त्यसलाई बन्द गरेको छ। त्यसकारण यहाँ युवराज सङ्ग्रौला सरहरू, भीमार्जुन आचार्य जस्ता चाहिँ संविधानविदहरू कहाँ बोल्ने, सुन्दरमणि दीक्षित जस्ता सरहरू, डाक्टर सुरेन्द्र केसी जस्ता सरहरू, राधाकृष्ण मैनाली जस्ता सरहरूको प्लेटफर्म खै? त्यो प्लेटफर्मै यहाँ बन्द गरिएको छ। भनेको सरकारले कोरोना कहरको नाममा योजनाबद्ध रूपमा राष्ट्रवादी व्यक्तित्वहरू नेपालको पक्षमा निर्णय गर्ने नेतृत्वहरूलाई चाहिँ अगाडि आउनै दिएको छैन। त्यो साराका सारा चिजहरू ब्लक गरिसक्यो। भनेको नेपाल भारतको चङ्गुलमा थप रूपमा फसिसक्यो। अब सिक्किम आधी घन्टाको बिचमा भारतीय सेनाको कब्जामा परेर सिक्किम भारतमा विलय भएको जस्तै त्यो घटना घट्न मात्र बाँकी छ। यो हो स्थिति।
अरू सकियो, अब के गर्नुहुन्छ त तपाईँहरू?
सिद्धिएन त यो बोले त।
के गर्ने अब? के अब कोरोना कर भनेर लुकलुक कामेर घरभित्रै कम्बल ओढेर बस्ने कि यो विषयलाई ल्याएर आन्दोलित हुने त के गर्नुहुन्छ त तपाईँहरू चाहिँ?
हामीले अहिलेसम्म जस यो अहिलेको नेकपाको सत्ता जो छ यसका नेतृत्वकर्ताहरू कम्तीमा अझ सुध्रिने छाँटका अलिकति देखाएका आशा लाग्दा नेतृत्वहरू त्यहाँ छन्। दोस्रो तेस्रो पुस्ताका नेतृत्वहरूले त्यहाँ सङ्घर्ष गर्नुभएको हो कि भन्ने अहिलेसम्म त्यो सिद्धिसकेको छैन। त्यो सिद्धियो भने त हामी खुलेआम यो कोरोनाले पनि रोक्दैन, केहीले पनि रोक्दैन, हामी आइ नै हाल्छौँ। त्यसको प्रतिवाद हामी गर्छौँ। यसमा राष्ट्रवादी आम नेपालीहरूलाई ढुक्क हुनलाई चाहिँ म भन्छु, हामीलाई चाहिँ उहाँहरूले साथ दिनुपर्छ। आशा के भने जस्तो प्रचण्डजीले अस्ति चिनिया कम्युनिस्ट पार्टीसँगको कन्फरेन्समा होइन भर्चुअल बैठकमा के भन्नुभयो भने नेपाल राष्ट्र यसलाई हामी विदेशीको क्रीडा स्थल बनाउँदैनौँ, एमसिसी घुमौरो पाराले एमसिसी पास गर्दैनौँ भनेर उहाँले जो भन्नुभयो यो एउटा आशाको केन्द्र हो। र अहिलेको सत्ता पनि यस्तै कुराहरू उठ्दै गएपछि यो सत्ता सुध्रिन सक्छ। नागरिकता विधेयक जसरी योभन्दा पहिला रोकिएको थियो फेरि पनि रोकिन सक्छ, यसलाई फेरि पनि हामीले संशोधन गर्नुपर्छ भनेर हामीले नेपाली जनतालाई र राजनीतिक नेतृत्वलाई त्यो पार्टीभित्रका मूल नेतृत्वहरूले राष्ट्रघाती कदम अगाडि बढाए पनि त्यहाँका दोस्रो तेस्रो पुस्ताका नेतृत्वहरूले चाहिँ आवाज उठाउनुहुन्छ भन्ने हाम्रो झिनो आशा बाँकी छ। यो इन केस संसदबाट चाहे एमसिसी पास होस्, चाहे यो नागरिकता विधेयक पास होस् त विदिन आवरको भरमा हामी अगाडि आउँछौँ। त्यो बेलामा नेपालका लेन्डुबीहरू बाँकी हुँदैनन्। नेपाली जनतामा त्यो तागत अहिले पनि छ।
हुन्छ, एकदमै महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ र नयाँ विषय पनि उठान गरिदिनु भयो।
हस् हस्, यहाँहरू दुवै टेलिभिजनहरू हुनुहुन्छ, यहाँहरू दुवैजनालाई हाम्रो पार्टी नेपाल र म स्वयं ब्रह्माण्डको तर्फबाट नमस्कार छ। यस्तै विषयमा, राष्ट्रघातको विषयमा हामीले पटक पटक बोल्दै आएका छौँ। हामीले मोर्चा कस्दैछौँ। राष्ट्रवादीहरूको मोर्चा भनेको तपाईँहरू पत्रकारको हैसियतले तपाईँहरूले पुरा गरिरहनु भएको छ। हामी राजनीतिक दलको हैसियतले नयाँ राजनीतिक विकल्पसहित हामी आएका छौँ। यस्तै छलफल गरिरहन पाऊँ। धेरै धेरै धन्यवाद। जय होस्।
www.fewatimes.com.